60 लाखजनामा कतिजनाले बुझ्छ यस्तो कुराहरू? यो त बढी क्यापिटल हुने, जोसँग धेरै पैसा छ त्यसले खेलाएर खाइदिन सक्ने अवस्था हुन्छ। अनि सर्भिलेन्सका कुराहरू कहाँ छ, पोलिसी मेकिङका कुराहरू कहाँ छ, त्यो सबै कुरा हेरेर सकिन्छ भने सर्टेन सेक्टरमा, अब स्टेबल भइसकेको ब्याङ्किङ सेक्टरमा डेरिभेटिभ गर्न सकिएला कि, यस्ता खालका कामहरू चाहिँ गर्न बाँकी छ। फ्युचर अप्सन, डेरिभेटिभ फन्ड्सहरू इमिडिएट गर्न सक्ने एउटा चाहिँ इन्डेक्स फन्ड छ, त्यो चाहिँ रिस्क हुँदैन। त्योभन्दा बाहेकमा हामी जति पनि प्रोडक्टहरू बजारमा सुन्छौँ, पत्रिकामा देख्छौँ, हामी विदेशीहरूसँग डिस्कसन गर्दा चाहिँ तिमीहरूको बजार म्याच्योर भइसकेको छैन, अझ त्यहाँ जानलाई चाहिँ गाह्रो छ है, विचार गरेर है भन्छ। बङ्गलादेशमा त्यहाँको हाम्रोभन्दा 10 गुणा ठुलो क्यापिटल, हाम्रोभन्दा 6-7 गुणा ठुलो के अरे जनसङ्ख्या, हाम्रोभन्दा धेरै गुणा बढी लिस्टेड भएको देशमा उनीहरूले 2018मा त्यहाँको रेगुलेटरले एक्सचेन्जलाई डेरिभेटिभ प्रोडक्ट लिएर भनेर रुल बनाइदियो। अहिलेसम्म एक्सचेन्जले 2024सम्म ल्याउन सकेको छैन। स्टिल तिनीहरू रिस्क लगानीकर्ताले मिटिगेट गर्न सक्छ कि सक्दैन भनेर हुन्छ। त्यस कारणले यी सबै कुरा हेरेर थप प्रोडक्ट चाहिन्छ भने हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि अब यो ट्रेनिङ इन्स्टिट्युटमा चाहिँ मैले बढी जोड दिएँ। हाम्रो बजारमा चाहिँ ट्रेनिङ इन्स्टिट्युट चाहियो कि बजार के हो, कसरी चल्छ, कुन चिज फन्डामेन्टल के हो, टेक्निकल के हो भन्नको लागि चाहिँ सर्टेन लाइसेन्स होल्डर मान्छेले भनिदिनु पऱ्यो। अहिले बजारमा जो पनि आइरहेछ, तपाईँले अनलाइनबाट 2500 रुपियाँ तिर्नुहोस्, मेम्बर बन्नुहोस्, त्यसले बजार 6000 पुग्छ भनिदिन्छ। अनि बरु यहाँ देशमा बस्न नसकेर विदेश भाग्छ, तर बोल्न त बोलिदिन्छ। त्यस कारणले यस्तो खालको एउटा इन्स्टिट्युट हुनु पऱ्यो, रेगुलेटरले चाहिँ तिनीहरूलाई लाइसेन्स दिनु पऱ्यो, त्यसपछि रेगुलेटरको कन्ट्रोलमा जान्छ नि। अनि हाम्रो देशको सबैभन्दा ठुलो प्रब्लम चाहिँ यो आइटी त आइटी सबै टेक्नोलोजीमा त आयो, तर यो यति कस्टली हुन्छ नि, यति महँगो छ यो टेक्नोलोजीहरू। एउटा 4 कोरको डाटाबेस भन्छ, एउटा ब्रोकरले कम्तीमा 4 कोर राख्नै पर्छ। अब नेप्सेले त 16 कोर, 24 कोरमा जान्छ। एउटा ब्रोकरले 4 कोरको लागि वर्षमा केही नभए पनि 5-7 लाख रुपियाँ, 10 लाख रुपियाँ तिर्नुपर्छ। त्यो सबै विदेशी लाने। त्यस्ता खालका टेक्नोलोजीमा यति ठुलो पैसा खर्च छ। अनि सबैलाई टेक्नोलोजी चाहिएको छ। एउटा कमन आइटी प्लेटफर्म भइदियो, IT company भइदियो भने यो पैसा जोगिन्थ्यो। यो कमन IT company चाहिएको छ। अहिले अरू मैले भनिनँ। अनि हामीसँग ऐन नियम चाहिँ साह्रै कमजोर छ। हाम्रो धितोपत्र ऐन छ नि, 2063 सालमा आएको। संसारभरि इन्फर्मेसन सबभन्दा इम्पोर्टेन्ट हो। कम्पनीले इन्फर्मेसन दिनुपर्छ, इन्फर्मेसन जेनेरेट गर्नुपर्छ, दिनुपर्छ, जुनसुकै देशको एक्टमा लेखिया हुन्छ। हाम्रो धितोपत्र ऐनमा लिस्टेड कम्पनीले इन्फर्मेसन इन्भेस्टरलाई दिनुपर्छ भनेर लेखेको छ। अब तपाईँले कहाँको इनसाइडर ट्रेडिङ प्रुभ गर्न सक्नुहुन्छ? पोसिबलै छैन। ऐनले लेखिदिनु पऱ्यो, लेखेकै छैन, कहीँ पनि लेखेको छैन। त्यस कारणले रुल रेगुलेसनमा हामी धेरै पछाडि छौँ। यो सबै चेन्ज गर्नुपर्ने हुन्छ। इमर्जिङ ट्रेन्डमा पनि मैले धेरै कुरा गरिनँ, धेरै कुरा आइसक्यो। अब पछि हाम्रो डिस्कसनमा केही क्वेसनहरू छ भने हामी त्यसमा जान सक्छौँ। अहिले चाहिँ धन्यवाद।